नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। सरकार केही समयमा आफै ढल्ने नेकपा एमालेका अध्यक्ष ओलीको दावी। गठबन्धनको छिच्कनोले मात्रै सरकार टिकेको टिप्पणी। चिसोले जाजरकोट र रुकुम पश्चिमका 23 जना भूकम्प पीडितको मृत्यु। जिल्ला अस्पतालमा पनि बिरामीको चाप बढ्दो। काम गर्न नदिने प्रवृत्ति बढेकोमा प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको चिन्ता। तार भूमिगत गर्न सडक विभागले अवरोध गरेको गुनासो।
कसले कहाँबाट काम गर्ने भन्नुहोस्। कन्ट्र्याक्टर आइसक्यो, कन्ट्रोलमा छ, कन्ट्र्याक्टरले काम गरे।
इजरायल र लडाकु समूहबीच लागू भएको अस्थायी युद्धविराम समाप्त। इजरायली सेनाद्वारा गाजापट्टीमा पुनःस्थल आक्रमण। र केपी ओली कप क्रिकेट प्रतियोगिताको फाइनलमा त्रिभुवन आर्मी र मध्य प्रदेश भिड्दै, दुवै टोली उपाधि हात पार्ने लक्ष्यमा। अब खबरको सिलसिला प्रारम्भ गरौं एमाले अध्यक्ष ओलीको भनाइ सम्बन्धी प्रसंगबाट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले वर्तमान सरकार केही समयमा आफै ढल्ने दावी गरेका छन्। डडेलधुरामा आयोजित आम सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पुष्पकमल दाहाल नेतृत्वको सरकार चाँडै ढल्ने दावी गरेका हुन्। अहिले नै हल्लिरहेको सरकार एमाले ढाल्न नपर्ने, आफै ढल्ने अध्यक्ष ओलीको भनाइ छ। ओलीले अहिलेको सरकारलाई खुट्टा भएको सरकारको संज्ञा समेत दिए। गठबन्धनहरूको छेस्कनो लगाएको सरकार एमालेको पदयात्रा नसकिँदै ढलिसक्ने उनको दावी छ। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालले नेपाली कंग्रेसलाई माओवादीको बाटोमा हिँडाएको पनि आरोप लगाएका छन्। सत्तामा रहेको दलहरू प्रचण्ड पथतर्फ गइरहेको उनको भनाइ थियो। उनले नेपाली जनताका बीचमा द्वन्द्व मचाउन खोज्नेहरूले सक्रिय भएर आतंककारी गतिविधि गरिरहेको आरोप लगाए। गठबन्धनका नेताहरू सत्ता स्वार्थ, सरकार जोगाउने, मन्त्री जोगाउने, कसरी मन्त्री हुने, कसले बढी कमाउने, कसले बढी आफन्त पोस्ने धन्दामा लागिरहेको अध्यक्ष ओलीको भनाइ छ। भूकम्पका कारण घरबास गुमाएपछि त्रिपालमा बस्दै आएका 23 भूकम्प पीडितको मृत्यु भएको छ। समयमा अस्थायी आवास नबन्दा चिसोले पीडितले ज्यान गुमाउन थालेका हुन्। चिसोबाट जाजरकोटमा 19 र रुकुम पश्चिममा 4 जनाको मृत्यु भएको हो। पछिल्लो पटक गैराती रुकुम पश्चिममा चिसोका कारण त्रिपालमा बस्दै आएका थप एकजना वृद्धको मृत्यु भएको छ। आठफिसकोट नगरपालिका 11 चौर गाउँमा बस्दै आएका मगमाका 65 वर्षीय मनरामे सार्कीको मृत्यु भएको हो। मृत्यु हुनेहरूमा धेरैजसो दीर्घरोगी र ज्येष्ठ नागरिक छन्। सुत्केरी र बालकले पनि ज्यान गुमाएका छन्। चिसोका कारण झाडापखाला, ज्वरो र रुघाका बिरामी बढेका छन्। मुटु रोगी, दमका बिरामी, उच्च रक्तचाप र मधुमेहका बिरामीको स्वास्थ्य अवस्था कमजोर बन्दै गएका छन्। अहिले जाजरकोट अस्पतालमा दैनिक 100 देखि 150 जनासम्म बिरामी उपचारका लागि पुग्ने गरेका छन्। बढीजसो निमोनिया भएका बालबालिका उपचारका लागि पुग्ने गरेका छन्। अस्पताल पुग्ने झण्डै आधा बालबालिका हुने गरेका छन्। अहिले अस्पतालमा झण्डै 25 जनाको आकस्मिक कक्षमा उपचार भइरहेको छ। भूकम्प पीडितले अहिलेसम्म एउटा परिवारका लागि एक एक थान त्रिपाल, कम्बल र केही खाद्यान्न मात्रै पाएका छन्। जाजरकोटमा 5 वर्ष मुनिका 10,560 बालबालिका प्रभावित छन्। यस्तै 1360 जना गर्भवती र 900 सुत्केरी भूकम्पबाट प्रभावित छन्। रुकुम पश्चिममा 5 वर्ष मुनिका बालबालिका 5567 जना प्रभावित भएको स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लाभरि 1068 गर्भवती र 739 सुत्केरी प्रभावित भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल आज संयुक्त राष्ट्रसंघीय जलवायु परिवर्तन विश्व सम्मेलनको उच्चस्तरीय बैठकमा सहभागी हुँदैछन्। सम्मेलन हिजोबाट भव्य समारोहबीच बिहिबार संयुक्त अरब इमिरेट्स युएईमा सुरु भएको हो। वैश्विक रूपमा जलवायु परिवर्तनले पारेको प्रभाव न्यूनीकरण र अनुकूलनका लागि नयाँ ढोका खोल्ने अपेक्षा गरेको सम्मेलनलाई प्रधानमन्त्री दाहालले भोलि सम्बोधन गर्ने तालिका रहेको छ। नेपाल र अति कम विकसित तथा पर्वतीय मुलुकका तर्फबाट उनले शनिबार सम्बोधन गर्ने भएका हुन्। विश्वव्यापी तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने, जोखिममा परेका समुदायलाई जलवायु परिवर्तनको प्रभावसँग अनुकूलन गर्न मद्दत गर्ने र शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्ने लगायतका जलवायु सङ्कटलाई सम्बोधन गर्ने उपायमा सहमत हुन विश्वका उच्च नेतृत्व कोप 28मा यस वर्ष भेला भएका हुन्। सम्मेलनको उद्घाटनमा कोप 27मा स्थापना गरिएको जलवायु परिवर्तन हानि नोक्सानी कोषको परिचालन र त्यसमा समान पहुँचको अवस्थाको सुनिश्चित गर्ने वातावरण सृजना गर्न उपस्थित प्रतिनिधिको सामूहिक प्रतिबद्धताको आवश्यकता औल्याएका छन्। उद्घाटन समारोहमा विकसित, अति कम विकसित, युरोपेली संघ, G7, अफ्रिकी संघ लगायतका प्रतिनिधिले आआफ्ना धारणा राखेका छन्, जसमा सबैले पेरिस सम्झौताको कार्यान्वयन र विकसित मुलुकले थप जिम्मेवारी वहन गर्नुपर्नेमा सहमति जनाएका छन्। विश्वका उच्च नेतृत्वसहित 70,000 बढी प्रतिनिधि कोप 28मा सहभागी छन्। सम्मेलनमा कार्बन उत्सर्जन घटाउने दायित्व, जलवायु अनुकूलन र राष्ट्रिय अनुकूलन योजना, पेरिस सम्झौताको कार्यान्वयन अवस्थाको समीक्षा गर्ने, जलवायुजन्य हानि नोक्सानी कोषको कार्यान्वयन, जलवायु वित्त सम्बन्धी नयाँ प्रावधान र बढोत्तरी, प्रविधि विकास, विस्तार र कार्यान्वयन, अल्पविकसित राष्ट्रहरूसँग सम्बन्धित विषयमा छलफल हुनेछ। संयुक्त अरब इमिरेट्स युएई पुगेका प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमा लगानी गर्न युएईका उद्योगी व्यवसायीहरूलाई आग्रह गरेका छन्। कोप 28मा सहभागी हुन युएई पुगेका उनले त्यहाँका लगानीकर्तासँग नेपालमा पुँजी परिचालन गर्न आग्रह गरेका हुन्। प्रधानमन्त्री दाहालले नेपालमा पुँजी प्रवाह गरी त्यसको प्रतिफल उठाउन आह्वान गरे।
नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्न र नेपालको आर्थिक विकासको आवश्यकतामा अन्तर्राष्ट्रिय सहयोग जुटाउन महत्त्वपूर्ण भूमिका खेलेको मैले महसुस गरेको छु। र त्यहाँ भारत जाँदा होस् या चीन जाँदा दुईटा छिमेकीको सन्दर्भमा यो बिजनेस कम्युनिटीको पनि संयुक्त अन्तर्क्रिया कार्यक्रमहरू राखियो। भारतमा पनि त्यसको निकै सकारात्मक असर परेको हामीले प्रत्यक्ष अनुभव गर्यौँ।
त्यस्तै युएईको राजधानी अबुधाबी स्थित नेपाली राजदूतावासको निरीक्षण भ्रमण गर्दै उनले सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउन निर्देशन दिएका छन्।
समय सापेक्ष रूपमा यस्ता श्रम गन्तव्य मुलुकहरूमा रहेका नेपाली राजदूतावासहरूको क्षमता विकासका साथै श्रमसँग सम्बन्धित द्विपक्षीय सम्झौताहरूमा पनि पुनरावलोकन गर्दै जानुपर्ने अवस्था छ। गैर आवासीय नेपालीहरूबाट नेपालको विकास निर्माणमा सक्रियता बढेको छ। नेपाल सरकारले गैर आवासीय नेपालीहरूलाई नेपालमा लगानी बढाउन प्रोत्साहन गर्ने नीति पनि लिएको छ।
त्यस्तै प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनको असर कम गर्न नेपालले गरेका प्रयासबारे विश्व समुदायलाई जानकारी गराउने बताएका छन्। उनले जलवायु परिवर्तनबाट नेपाललाई परेको असरको क्षतिपूर्तिका रूपमा वित्तीय र प्राविधिक सहयोगको अधिकारलाई बलियो ढङ्गबाट उठाउने उल्लेख गरे। त्यस्तै उनले दुबईस्थित नेपाली समुदायको उपस्थिति रहेको कार्यक्रममा प्रधानमन्त्री दाहालले अब हुने निर्वाचनमा विश्वमा छरिएर रहेका नेपालीले भोट हाल्न पाउने व्यवस्था भइरहेको बताए। विदेशमा बसेका नेपालीले निर्वाचनमा भाग लिन नपाउँदा लोकतन्त्र बलियो नहुने उनको भनाइ थियो। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा आज उच्च अदालत पाटनबाट आदेश आउने सम्भावना रहेको छ। काठमाडौँ जिल्ला अदालतले दिएको थुनछेक आदेश विरुद्धको पुनरावलोकन निवेदन माथिको सुनवाई सकिएकाले आज आदेश आउने सम्भावना रहेको हो। अदालतले उच्च अदालत पाटनले जिल्ला अदालतले गरेको थुनछेक आदेश सदर वा बदर गर्ने दुई मध्ये एक निर्णय गर्नेछ। त्यस्तै मुद्दाका प्रतिवादीलाई रिहा गर्ने वा मुद्दाको पूर्वपक्ष गर्ने निर्णय सुनाउनेछ। उच्च अदालत पाटनमा गत हप्तादेखि न्यायाधीशद्वय जनक पाण्डे र प्रकाश खरेलको इजलासमा भएको सुनवाईमा बिहिबार सबै पक्षको बहस सकिएको हो। मंगलबार प्रतिवादीतर्फका वकिलको बहस सकिएको थियो भने बुधबार र बिहिबार खाजा समय अघि सरकारी वकिलको बहस भएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँले 1 असारमा थुनामा पठाउन दिएको आदेश विरुद्ध उच्च अदालतमा पुनरावलोकन निवेदन दिएका थिए। लामो समयपछि अदालतले निरन्तर सुनवाई गरेर जिल्लाको आदेश सदर गर्ने वा बदर गर्ने भन्ने निर्णय गर्न लागेको हो।
नक्कली भुटानी शरणार्थी प्रकरणमा दुई पूर्व मन्त्री सहित 30 आरोपित विरुद्ध 4वटा कसुरमा मुद्दा दायर भएको थियो। सो मुद्दामा ठगी प्रकरणमा मुछिएका विरुद्ध ठगी, संगठित अपराध तथा राज्य विरुद्धको अपराधका साथै कृत्यमा समेत सजाय माग दावी गरिएको छ। यो अभियोगमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व मन्त्री बालकृष्ण खाँड, भालवाला सचिव टेकनारायण पाण्डे, भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल सहित 30 जना छन्। आज 36औं विश्व एड्स दिवस नेपालमा पनि समुदायको नेतृत्वमा एड्सको अन्त्य भन्ने नारा सहित देशभर चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष डिसेम्बर 1 का दिन यो दिवस मनाइने गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले यस सम्बन्धी चेतना र सन्देशमूलक कार्यक्रम आयोजना गरी यो दिवस मनाइँदैछ। सन् 1981मा पहिलो HIV संक्रमित फेला परेदेखि सन् 2022 को अन्त्यसम्ममा 8 करोड 56 लाख जनामा संक्रमण भएको छ। संक्रमणका कारण 4 करोड 4 लाख जनाको मृत्यु भइसकेको छ। विश्वमा हरेक दिन 3600 मानिस HIV संक्रमित हुने गरेका छन्। केन्द्रका अनुसार नेपालमा सन् 2022 को अन्त्यसम्म 30,000 व्यक्तिमा HIV संक्रमण भएको अनुमान छ। नेपालमा हरेक दिन एकजना HIV संक्रमित हुने गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल एयरलाइन्सले प्रधानमन्त्रीको युएई भ्रमणका क्रममा बुधबार 31 यात्रु छोडिएको प्रति माफी मागेका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले 274 जना प्यासेन्जर मध्ये 31 जना छोडिएको र उनीहरूलाई सरकारले नै होटलमा राखी गन्तव्यमा पुर्याएको बताए। मन्त्री किराँतीले उडान 2 घण्टा छिटो भएको जानकारी यात्रुलाई मेल र फोन गरेर जानकारी गराए पनि फोन नउठाउने र मेल जाँच नगर्नेहरू समस्यामा परेको बताए।
सम्माननीय प्रधानमन्त्री दुबई जानु भएको छ। हामीले सबै यात्रुहरूलाई फोन हुनेलाई फोन, मेल हुनेलाई मेल पठायौँ, तथापि 31 जना त छुटिहाल्नुभयो। कोहरू बढी छुट्नुभएछ भन्दा मेल नहेर्ने, फोन नउठाउने, खास गरी उतैबाट टिकट काटेर यता आएका यात्रुहरू फोन नम्बर त्यहाँ थिएन, उहाँहरूको फोन लागेन, त्यस कारणले छुट्नुभयो।
मन्त्री किराँतीले युरोपियन युनियनको कालो सूचीमा देश करिब 13 वर्ष अघिदेखि रहेको भन्दै अब खुल्ने चरणतिर प्रवेश गरेको दावी समेत गरे। कृषि जग्गाको स्वामित्व वा हक सुरक्षित गर्ने महिलाको हिस्सा 34.4% रहेको पाइएको छ। राष्ट्रिय कृषि गणना 2078 अनुसार कृषिमा आबद्ध 62% घरी परिवारमध्ये लैङ्गिक स्वामित्वको आधारमा कृषि जग्गाको स्वामित्व वा हक सुरक्षित गर्ने महिलाको हिस्सा 34.4% रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ।
कार्यालय अर्थात् तत्कालीन केन्द्रीय तथ्याङ्क विभागले
बिहिबार ललितपुरमा सार्वजनिक गरिएको तथ्याङ्कमा लैङ्गिक विश्लेषणको दृष्टिकोणले कृषक परिवारका कुल वयस्क पुरुषमध्ये 42.9% पुरुषको कृषि जग्गामा स्वामित्व वा हक सुरक्षित रहेको देखाएको छ।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई म आयोजकको तर्फबाट अधिकारी श्रीमान सचिव श्री दुई कार्यालय लगायत विभिन्न मन्त्रालय विभाग कार्यालयबाट र सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि पनि
त्यस्तै कृषि जग्गामा स्वामित्व वा हक सुरक्षित हुने वयस्क कृषि जनसङ्ख्या 31.4% रहेको छ।
हामी कहाँ के देखियो त भनेदेखि महिलालाई मात्रै तुलना गर्दा 34.4 भनेको करिब 35% महिलाहरू जुन एडल्ट पनि हुनुहुन्छ र कृषि पेसामा पनि संलग्न हुनुहुन्छ, उहाँहरूको चाहिँ करिब 35%सँग मात्रै त्यो स्वामित्व छ हैन। चाहेको बेलामा बेच्न सक्ने, चाहेको बेलामा कसैलाई बकसपत्र गरेर दिन सक्ने अथवा आफैले निर्णय गर्न सक्ने जुन अधिकार छ त्यो अधिकार चाहिँ 35%मा मात्रै रहेछ।
त्यस्तै केन्द्रीय तथ्याङ्क कार्यालयका सचिव तोयम रायले जमिनमा महिलाको पहुँच 50% पुर्याउन सक्नुपर्ने बताए।
महिलाको पहुँच कति भन्दाखेरि त्यो चाहिँ किन 50% पुर्याउन सकिएदेखि चाहिँ सबभन्दा राम्रो अवस्था त्यो। तर संसारमा त्यो कहीँ पनि छैन। तथापि कति रहेछ भने हामीले थाहा पायौँ। कार्यालय लगायत विभिन्न मन्त्रालय विभाग कार्यालयबाट र सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि पनि
सचिव रायले सन् 2030 सम्ममा 40% महिलाको पहुँचमा जमिन पुर्याउने सरकारको लक्ष्य रहेको पनि बताए। भूकम्प पीडितको अस्थायी आवास निर्माणका लागि कायम भएका लाभग्राही मध्ये 8,839 परिवारका लागि 22,09,75,000 रुपैयाँ निकासा गरिएको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार आजसम्म कुल 11,997 लाभग्राही प्रमाणित भएका छन्। प्रमाणित भएका बाँकी लाभग्राहीका लागि पनि रकम निकासाको प्रक्रिया अघि बढिसकेको प्राधिकरणले जनाएको छ। पछिल्लो समयमा रकम निकासालाई तीव्रता दिएको सरकारले लाभग्राही प्रमाणित गर्ने प्रक्रिया जारी रहेको र प्रमाणित भएकाका लागि तत्काल रकम निकासा गरिरहेको छ। यसैबीच भूकम्प प्रभावितका लागि अस्थायी आवास निर्माण गर्न जाजरकोटमा पहिलो किस्ता बापतको रकम स्थानीय तहमा पठाउन सुरु गरिएको छ। जिल्ला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कोषले शिवालय गाउँपालिकामा पहिलो किस्ता पठाएको हो। रुकुम पश्चिममा मङ्सिर 12 गतेदेखि नै वितरण सुरु भएको थियो। शिवालयमा 3309 लाभग्राहीलाई पहिलो किस्ता पठाइएको हो। प्रति लाभग्राही 25,000का दरले 8,27,25,000 रुपैयाँ पठाइएको छ। स्थानीय तहले भने लाभग्राहीको विवरण पुनः पहिचान गरी रकम वितरण गर्ने जनाएको छ। आजदेखि अन्य तहबाट पनि लाभग्राही विवरण आउने जनाइएको छ। जिल्लामा 34,498 घरमा भूकम्पले क्षति पुर्याएको प्रारम्भिक विवरण छ। तीमध्ये 9,794 घरमा पूर्ण र 24,707 घरमा आंशिक क्षति पुगेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। बसको ठक्करबाट पैदल यात्रीको मृत्यु भएपछि कैलालीको लम्कीमा पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरिएको छ। बिहिबार साँझ लम्कीचुहा 2मा बसको ठक्करबाट ज्यान गुमाएका डम्बरबहादुर विष्टका आफन्तले लम्कीमा राजमार्ग अवरुद्ध गरेका हुन्। मृतकको परिवारलाई क्षतिपूर्ति दिने विषयलाई लिएर उनीहरूले राजमार्ग अवरुद्ध गरेका छन्। त्यस्तै मृतकको परिवारलाई क्षतिपूर्ति तथा दोषीलाई कारवाहीको माग आफन्तले गरेका छन्। बिहिबार साँझ पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 5 ख 8700 नम्बरको बसले ठक्कर दिँदा मोहन्याल गाउँपालिका 7 का 37 वर्षीय डम्बरबहादुर विष्टको मृत्यु भएको इलाका प्रहरी कार्यालय लम्कीले जनाएको छ। लम्कीचुहा नगरपालिका 2 गणेशपुर चोकमा पैदल यात्रा गरिरहेका विष्टलाई बसले ठक्कर दिँदा गम्भीर घाइते भएका थिए। पूर्व युवराज्ञी हिमानी शाहले अन्तर्राष्ट्रिय स्तरको पुरस्कार जितेकी छिन्। उनलाई फिलिपिन्सको राजधानी मनिलामा अन्तर्राष्ट्रिय गुसी शान्ति पुरस्कार 2023बाट सम्मानित गरिएको हो। समारोहमा विभिन्न क्षेत्रमा आबद्ध रही मानवीय कार्य साथै विश्व शान्ति तथा प्रगतिका निम्ति कार्यरत योगदान दिएका विभिन्न राष्ट्रका विश्वना व्यक्तिलाई सो पुरस्कार प्रदान गरिएको थियो। हिमानी कोष मार्फत विभिन्न मानवीय सामाजिक कार्यमा सक्रिय भएकोमा शाहलाई पुरस्कृत गरिएको कोषले जनाएको छ। सांसदहरूले निश्चित अवधिमा कानून कार्यान्वयनको अवस्थाबारे अध्ययन गर्नुपर्नेमा जोड दिएका छन्। सांसदहरूले संसदबाट कानून बनाउने तर कार्यान्वयनको पाटोमा लामो समयसम्म पनि नहेर्ने गरिएका कारण कानूनको प्रयोग प्रभावकारी रूपमा हुन नसकेकोमा चिन्ता प्रकट गरेका हुन्। नियमित रूपमा कानून कार्यान्वयनको अवस्थालाई हेर्नुपर्ने सांसदहरूको भनाइ छ।
अहिले त कानुन नीति तथा कार्यक्रमहरू आउने, त्यसपछि त्यो अनुसारको बजेट पनि कहिले व्यवस्थापन हुन्छ कहिले हुँदैन। तर विनियोजन विधेयक, नीति तथा कार्यक्रम र त्यो अनुसारको बजेट आएको नआएको र आइहाल्यो भने पनि त्यसको कार्यान्वयन गर्ने कुरा धेरै फितलो छ।
हामीसँग संसदभित्र भएकै विषयगत समितिहरूले आफूसँग जोडिएका कानुनहरू त्यसका बारेमा अध्ययन गर्ने, छलफल चलाउने वा आएका फिडब्याकहरूलाई पनि बोक्ने हामीले गर्छौँ नि। कतिपय जस्तो अहिले हामी सङ्घीय निजामती ऐन तत्काल ल्याऊ भनिरहेका छौँ, सरकारलाई अपिल गरिरहेका छौँ। माध्यम त त्यही हो, विधि त्यही हो, सरकारले छिटो जाँगर चलाइदिनु पर्यो।
कतिपय कानूनहरू प्रयोग नभइकन निष्क्रिय हुनुपरेको अवस्था रहेको भन्दै सरकारवालाहरूलाई सम्बन्धित विषयको कानूनी व्यवस्थाको बारेमा जानकारी दिनुपर्ने राय पनि सांसदहरूको छ। कानून निर्माणमा भूमिका खेलेका सांसदहरू र पूर्व सांसदहरूले निगरानी राख्नुपर्ने उनीहरूको भनाइ छ।
हामी कानुन मात्रै बनाएर छोडिरहेको स्थितिहरू चाहिँ विगतमा त्यो हामी देख्यौँ। सरकारले चाहिँ उसको आफ्नो एउटा उद्देश्य पुरा गर्नको लागि, एउटा काम गर्नका लागि कानुन ल्याउँछ कुनै विशेष उद्देश्यका साथ, तर हामीले कानुन बनाइदिइहाल्ने, तर ती कानुनहरू चाहिँ बनेका बने गर्ने, अनि सरकारले चाहिँ आवश्यकता ठान्यो भने मात्रै संशोधन गर्ने, नत्र भने त्यहाँ फर्केर नहेर्ने चाहिँ हाम्रो प्रचलन अभ्यास हाम्रो विगतको चाहिँ त्यो हो।
किन हामीले बनाएका थियौँ के भयो भनेर पूर्व सांसद समूहद्वारा पनि होइन त्यो गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
कानुन बनाएर छोड्ने र कार्यान्वयनको स्थिति भने नहेर्ने पुरानो प्रचलन अब तोडिनुपर्ने सांसदहरूको भनाइ छ। हरेक मन्त्रालयहरूले पनि आफू मातहतमा बनेका कानुनको कार्यान्वयनको अवस्था मापन गर्नुपर्ने उनीहरू बताउँछन्। काठमाडौँ महानगरभित्र प्रख्यात मन्दिर, पाटेपौवा, पोखरी, वाहवाही दरबार आदि व्यवस्थित बस्दै रहेका छन्। ऐतिहासिक यस्ता स्थलको संरक्षणमा जोड दिँदै पछिल्लो पटक महानगरले फल्चाको निर्माणलाई पनि अगाडि बढाएको छ।
कला र संस्कृतिको देश भनेर परिचित काठमाडौँ महानगरपालिकामा ऐतिहासिक स्थलको निर्माणले गति लिन थालेको छ। सोही क्रममा काठमाडौँ 31 नयाँ बानेश्वर शान्तिनगर एरियामा पुरानो कलात्मक शैलीमा नेपाली मौलिकता झल्कने गरी फल्चा निर्माण भएको छ। फल्चाले सो क्षेत्रको सुन्दरता थपिएको छ। पुरानो कलात्मक शैलीमा निर्माण भएको फल्चा ज्येष्ठ नागरिकलाई बिहान घाम ताप्न, आराम गर्नदेखि सवारी साधनको प्रतीक्षा गर्ने यात्रुलाई समेत सहज भएको छ।
अब अन्त पनि हामी यो खनाउँदैछौँ, बजेटहरू छुट्याएको छौँ। हिजो मेयर साहब पनि आउनुभएको थियो, मेयर साहबले पनि हेर्नुभयो। अहिले सबै तपाईँको चाहिँ मिडियाकर्मीदेखि लिएर सबैले चाहिँ तपाईँको चाहिँ यसको चाहिँ प्रशंसा गर्नुभएको छ।
बस बिसौनीमा निर्माण भएको फल्चाबाट ज्येष्ठ नागरिक, गर्भवती महिलालाई समेत सहज हुने अपेक्षा छ। फल्चा निर्माणले सहजता थपेको भन्दै स्थानीयले समेत प्रशंसा गरेका छन्। यस्ता फल्चाहरू धेरै ठाउँमा निर्माण हुनुपर्ने उनीहरूको भनाइ छ।
अब यहाँ चाहिँ धेरैजना मान्छेहरू आएर यो बस्नको लागि, जस्तो ज्येष्ठ नागरिकहरू, वृद्ध वृद्धाहरू, कुनै स्कुल जानको लागि आएको स्टुडेन्टहरूको लागि, उहाँहरूको लागि चाहिँ एकदमै यो बेटर बनेको छ।
आराम गर्न पाउँदा राम्रो लाग्यो, त्यही हो, खुसी लागेछ, बस्नु पाएर आराम भयो। बनेको राम्रै बनेको लाग्यो, बनाइदिएको।
महानगरमा नमुनाको रूपमा यस्तो खालको फल्चा अरू पनि निर्माण गर्ने योजना रहेको, त्यसका लागि वडा कार्यालयले बजेट समेत छुट्याइसकेको जनाएको छ। फल्चा जस्तै पुराना मठ मन्दिर, पाटी पौवा, पोखरी, बाहा बही दरबारको पनि संरक्षण गर्नुपर्ने सरोकारवालाको भनाइ छ। राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।
गाउँघरमा व्यवसाय गरेर बस्ने युवाहरू कमै मात्र भेटिन्छन्। स्वदेशमा राम्रो आम्दानी नहुने देखेर धेरै युवाहरू वैदेशिक रोजगारमा जाने गरेका छन्। तर भोजपुरका युवा व्यवसायी दीपक श्रेष्ठ आफ्नै ठाउँमा कृषि व्यवसाय गरेर समाजको उदाहरणीय पात्र बनेका छन्।
कृषि कर्म गरेर स्वदेशमा केही गर्न सकिँदैन भन्नेहरूका लागि भोजपुर टक्सारका एक युवा व्यवसायी दीपक श्रेष्ठ उदाहरणीय बनेका छन्। 10 वर्ष अघिदेखि कृषि कर्ममा लागेका श्रेष्ठले मनज्ञ आम्दानी समेत गर्दै आएका छन्। विदेशमा गएर दुःख गर्नुभन्दा मेहनत गर्न सके यहीँ राम्रो आम्दानी हुने उनको भनाइ छ।
लगानी गर्न सुरु गरेको चाहिँ 10 वर्ष भइसक्यो होइन। अब लगानी चाहिँ तपाईँको चाहिँ नि 10 वर्षमा अहिले म यहाँको चाहिँ कुखुरा, बङ्गुर, माछा सम्पूर्ण म लगानी गरेर तपाईँको चाहिँ नि लगभग तपाईँको चाहिँ नि करोडको हाराहारीमा लगानी छ मेरो।
युवा व्यवसायी श्रेष्ठले प्रत्यक्ष रूपमा 6 जनालाई रोजगारी समेत दिएका छन्। श्रेष्ठले व्यावसायिक रूपमा कुखुरा पालन, बङ्गुर पालन, माछा पालनसँगै केरा खेती पनि गरिरहेका छन्। हालसम्म कृषि व्यवसायमा 1 करोड बराबरको लगानी गरेको उनको भनाइ छ। अरूलाई व्यवसायमा लाग्न प्रोत्साहन गर्न गाउँघरका न्यून आय भएका युवाहरूलाई 60% लगानी गरेर कुखुरा पालनमा सहयोग गर्दै आएको उनले बताए।
अब यहीँ तपाईँको चाहिँ नि राम्रो आफूलाई अब तपाईँको चाहिँ नि कम्फर्टेबल यहीँ भयो व्यवसायमै, हरेक कुरामा तपाईँको चाहिँ नि अब घरदेखि लिएर घर परिवारदेखि लिएर अब हरेक कुरा तपाईँको चाहिँ नि गर्दै जाँदाखेरि अब विदेशमा भन्दा विदेशमा गएर पनि दुःखै गर्नुपर्ने, अनि यहीँ गर्दा हुने रहेछ भन्ने भइसकेपछि तपाईँको लगानी यहीँ गरियो, गर्दै गए पनि अब अहिले राम्रै पनि भयो होइन।
कृषिको काममा श्रेष्ठलाई उनका परिवारले सहयोग गर्दै आएका छन्। कृषिमा उदाहरणीय काम गरिरहेको भए पनि हालसम्म राज्यबाट कुनै सहयोग भने पाएका छैनन्। कोभिड कालमा धेरै ठूलो क्षति भएको भए पनि त्यो समयमा पनि कुनै राहत नपाएको उनकी श्रीमती गङ्गा श्रेष्ठले बताइन्। राज्यको तर्फबाट केही सहयोग पाए व्यवसाय विस्तारमा थप टेवा पुग्ने उनको भनाइ छ। युवराज विष्ट, भोजपुर।
सिराहाको सीमानाकाबाट दिनानुदिन तस्करी हुने क्रम बढेको छ।
तस्करी बढ्दै जाँदा भन्सार राजस्व असुली दिन प्रतिदिन ओह्रालो लागिरहेको छ। तस्करी बढेर भन्सार राजस्व घट्दा पनि त्यसलाई नियन्त्रण गर्न सरकारवालाले चासो देखाएका छैनन्। भन्सार नाका भन्दै दिनदहाडै ट्रकदेखि विभिन्न सवारी साधनमा लत्ता कपडा, कस्मेटिक सामग्री, इलेक्ट्रोनिक सामग्री, औषधि नेपालतर्फ तस्करी भइरहेको छ। भारततर्फ मदिरा, स्याउ लगायतका सामग्री ठूलो परिमाणमा दैनिक तस्करी भइरहेको छ। तस्करहरूले मोटो रकम सिराहाका सुरक्षा निकायले लिने गरेको स्थानीयको दावी छ।
हाम्रो यो बोर्डर एरियाको जो चौकीहरू छ त्यसमा के छ भने अब हाम्रो यो प्रमुख सुरक्षा निकायको प्रमुखहरू छ। अब मान्छे त्यहाँ पठाएपछि कमान्डमा त्यहाँबाट असुली गरेर त्यसलाई दिन्छ। अनि त्यो कसरी त्यसमा हाम्रो त्यो तस्करी रोक्न सकिन्छ? दिन प्रतिदिन त तस्करी बढिरहेको छ, त्यसमा पनि हाम्रो के महिनावारी हिसाबले त्यहाँ जिम्मेवारी दिएर पठाउँछ। यस्तोमा त तस्करी झन् झन् बढ्दै जान्छ।
सडक नै असुरक्षित रहने गरी तस्करहरूले दिनदहाडै ठूलो परिमाणमा खाद्यान्नदेखि लत्ता कपडा तस्करी गरिरहँदा प्रशासन मौन बसिरहनुलाई आश्चर्यको रूपमा हेरिएको छ। माडर भन्सार कार्यालयले पनि तस्करी बढ्दा राजस्व कम भएको स्वीकार गरेको छ।
त्यस्तो खासै यहाँको रेगुलर आइटम राजस्व दिने आइटमहरू खासै आएको छैन। अब बाहिरबाट तस्करी हुन्छ भन्ने सुनिन्छ, अब त्यो चाहिँ के हो कसो हो होइन। यहाँ भन्सारमा खासै त्यो व्यापारी नआउने होइन, सुनसान हुने। अब अहिले चाहिँ त्यस्तो कारोबार अब यो अहिलेको हिसाबले यो राजस्व 12% भनेको लगभग लगभग यो वर्षसम्म यस्तै चल्ने नि, योभन्दा ठुलो उपलब्धि होला जस्तो मलाई लाग्दैन यहाँबाट।
सिराहा भन्सार कार्यालय माडरले चालु आर्थिक वर्षको 4 महिनामा लक्ष्यको 16% मात्र राजस्व असुली गरेको छ। माडर कार्यालयले 4 महिनामा जम्माजम्मी 1,07,02,000 रुपैयाँ मात्र सङ्कलन गरेको हो। गत आर्थिक वर्ष 2079-80 मा तोकिएको 19,95,46,000 को लक्ष्य भन्दा निकै कम 11,99,56,000 चालु आर्थिक वर्षमा लक्ष्य तोकिएको छ। विराटनगर महानगरपालिकाले सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको बिक्री, वितरण र सेवन नियन्त्रण गर्न अनुगमन सुरु गरेको छ। आफैले जारी गरेको ऐन विपरीत जताततै सुर्तीजन्य पदार्थ बिक्री वितरण भइरहेको जनगुनासो आएपछि महानगरपालिकाले अनुगमन सुरु गरेको हो। महानगरले सुर्तीजन्य पदार्थ बिक्री वितरण गरेको पाइएमा कारवाही गर्ने चेतावनी दिएको छ।
दर्शकवृन्द, विराटनगर महानगरपालिकाले सुर्तीजन्य पदार्थ बिक्री वितरण सेवन निषेध गर्ने ऐन 2080 पूर्णतः लागू गर्ने भएको छ र अहिले विशेष गरेर विराटनगर महानगरपालिकाको चाहिँ सार्वजनिक स्थल अगाडि यस्तो प्रकारको सुर्तीजन्य पदार्थको बिक्री वितरणमा चाहिँ अनुगमन गरिरहेको छ।
ड्रेनेज टोटल अहिले ब्लकेज हुनु अहिले तपाईँ देख्नुहुन्छ, नालाहरू नबग्ने, पानीमा गएर ब्लकेज हुने, पाइपमा गएर ब्लकेज हुने सबभन्दा ठुलो कारण चाहिँ तपाईँको यही गुट्काहरू हो, जसले गर्दाखेरि चाहिँ महानगरपालिकालाई प्रब्लम भइरहेको छ। यो गुट्कालाई मात्रै आधार मान्ने हो भने 15-20% फोहोर मध्येको चाहिँ यो मात्रैले काम गरिरहेछ।
विशेष गरेर हेर्ने हो भने विराटनगर महानगरपालिकाले यो ऐन ल्याए तापनि पूर्ण रूपमा यो लागू भइरहेको पाइएको छैन र अहिले पछिल्लो समय काठमाडौँ महानगरपालिकाले पनि सुर्तीजन्य पदार्थको बिक्री वितरणमा कडाई गरिरहेको छ र विराटनगर महानगरपालिकाको कुरा गर्ने हो भने विराटनगर महानगरपालिकाभित्र अहिले जुन प्रकारको चाहिँ सुर्तीजन्य पदार्थको बिक्री वितरण भइरहेको छ यसलाई पूर्ण रूपमा विराटनगर महानगरपालिकाले रोक ल्याउनको लागि चाहिँ यो ऐन ल्याएको छ र अनुगमन पनि गरिरहेको छ र आज मात्रै विराटनगर महानगरपालिकाको केही पसलहरूमा जुन चाहिँ नियम उल्लङ्घन गरिएको छ त्यहाँ पत्र काटिएको छ र जरिवाना समेत चाहिँ लिने प्रावधान ल्याएको छ।
हामीले चाहिँ यो आजदेखि विशेष गरी भित्र एकदम उहाँहरूसँग मागेर अथवा नराख्नुहोस् भनेर नटेरेको कारणले गर्दाखेरि हामीले भित्र पसलभित्रै बसेर खानतलासी शुद्ध गरेर हामीले सुर्तीजन्य पदार्थहरू नियन्त्रणमा लिएका छौँ।
विशेष गरेर हेर्ने हो भने विराटनगर महानगरपालिकाले ल्याएको यो नियम कतिको लागू हुन्छ वा हुँदैन यो हेर्न बाँकी नै रहेको छ। क्यामेरामा निशान कटेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ।
अबको पालो एभिन्युज एट बिजनेस।
कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले मुलुकमा आर्थिक स्थायित्व कायम गर्ने, लगानीको वातावरण सुधार गरी आय र रोजगारी बढाउने कुरामा सरकार लागि परेको बताएका छन्। नेपाल आर्थिक पत्रकार समाजको वार्षिकोत्सवलाई सम्बोधन गर्दै उनले बढ्दो आयात र घट्दो निर्यातका कारण देशको अर्थतन्त्र दबावमा परिरहेको बताएका हुन्। कार्यवाहक प्रधानमन्त्री खड्काले अर्थतन्त्रका धेरै परिसूचकहरू अझै पनि पूर्णतः जोखिममुक्त भइनसकेको उल्लेख गरे।
बढ्दो आयात र घट्दो निर्यातका कारण हाम्रो अर्थतन्त्र सदैव दबावमा परिरहेको छ। विविध समस्याहरू हामी सामना गरिरहेका छौँ।
कार्यवाहक प्रधानमन्त्री खड्काले अर्थतन्त्रमा देखिएका सबै खाले समस्या समाधानका लागि सरकार गम्भीर रहेको बताए। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कुनै पनि बैंकले 16% ब्याज लिएको भए राष्ट्र बैंकमा गुनासो गर्न आग्रह गरे।
मैले ऋण लिनुपर्ने कति हो, मेरो व्यवसायको साइज कस्तो हो, आफ्नो घाँटी आफू हेर्नुहुन्न, त्यत्तिकै हड्डीको साइज लिनुहुन्छ अनि त्यसपछि अड्क्यो भनेर समस्या चाहिँ राज्यलाई राष्ट्र ब्याङ्कतिर थोपर्नुहुन्छ, जुन कुरो गलत छ।
गभर्नर अधिकारीले उद्योगी व्यवसायीहरूले बैंकहरूले नियम विपरीत ब्याज लिएको स्टेटमेन्ट लिएर राष्ट्र बैंकमा गुनासो गरे अनुगमन गरी ब्याज फिर्ता गराउने बताए। मुलुकको अर्थतन्त्र संरचनागत हिसाबले समस्यामा रहेको उनले दोहोर्याए। मुलुकको अर्थतन्त्र रेमिट्यान्समा निर्भर रहेको भन्दै रेमिट्यान्सको निर्भरताका विषयमा सबैले गम्भीर भएर सोच्नुपर्ने बेला भएको गभर्नर अधिकारीको भनाइ थियो। उनले आर्थिक शिथिलताका कारण बैंकहरूको खराब कर्जामा समस्या आएको बताए। नेपालको बैंकिङ क्षेत्रमा समस्या नभएको उनको दावी छ।
राजेश कुमार अग्रवाल।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा काम गर्न नदिने प्रवृत्ति र व्यक्ति बढेको बताएका छन्। ललितपुर महानगरपालिकाले महानगर क्षेत्रभित्र दोस्रो चरणमा जडान गरिएको स्मार्ट सडक बत्ती उद्घाटन कार्यक्रममा उनले सबैले नकारात्मक कुरा गर्दा सकारात्मक कुरा र काम गर्ने व्यक्ति कम हुँदै गएको बताएका हुन्। प्रमुख कार्यकारी निर्देशक घिसिङले एउटा रुख काट्न नसकेर एक वर्षसम्म राष्ट्रिय महत्त्वको अरुण 1061 मेगावटको योजना अलपत्र परिरहेको गुनासो गरे।
यो मलाई पनि एकदम पीडा लाग्छ, किनभने काम गर्न या वनमा गयो ट्रान्समिसन लाइन काम गर्न दिँदैन, वनै राज्य, सडकमा गयो सडकै राज्य, अनि त्यसपछि कसले कहाँ चाहिँ काम गर्ने भन्नुहोस् न। कन्ट्र्याक्टर आइसक्यो, कन्ट्र्याक्टरले काम गरिरहेछ, सबै गर्छ उनीहरू। नेपालमा काम गर्न नदिने प्रवृत्ति र व्यक्ति बढ्यो। सबैले नेगेटिभ मात्रै कुरा गर्ने भने काम चाहिँ कसले गर्ने?
तिनवटा कुरा चाहिँ हामीले मौलिक हकको कुरा गर्छौँ।
निर्देशक घिसिङले काठमाडौँ उपत्यकामा तार भूमिगत गर्ने कुरामा सडक विभागले अनुमति नदिँदा सबै काम ठप्प भएको गुनासो पनि गरे।
हामी जोडेको एउटा उज्यालो बत्तीले सबैको जीवनमा।
कार्यक्रममा ललितपुर महानगर प्रमुख चिरिबाबु महर्जनले 2 वर्षभित्र ललितपुर उज्यालो महानगर हुने बताए।
ललितपुर महानगर क्षेत्रको 7.9 किलोमिटर चक्रपथमा चाहिँ बत्ती बल्छ र त्यो बत्ती बलिसकेपछि मेरो भगवान्सँग प्रार्थना, बत्ती नभएको कारणले जति एक्सिडेन्ट भएर मानिसको मृत्युवरण भयो, त्यो चाहिँ कतिमा पनि एकजना मान्छेको मृत्युवरण त्यसबाट रोकियो भने यो चाहिँ हाम्रो निमित्त एकदमै ठुलोभन्दा ठुलो उपलब्धि हुनेछ।
प्रमुख महर्जनले रात्रिकालीन अवस्थामा जहाजमा चढेर काठमाडौँ उपत्यका हेर्दा उज्यालो देखिने गरी स्मार्ट सडक बत्ती जडान महानगरले गरिरहेको जानकारी दिएका हुन्। प्रमुख महर्जनले कुसुन्ती धोबीघाट क्षेत्रमा बत्ती बाल्न 10 दिनभित्र टेन्डर आह्वान गर्ने पनि जानकारी दिए। महानगरले स्मार्ट सडक बत्तीका लागि यो वर्ष 3 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। नेपाल आयल निगमले पेट्रोल र डिजेलको भाउ घटाएको छ। इन्डियन आयल कर्पोरेसन आईओसीबाट खरिद मूल्य घटेर आएपछि निगमले पेट्रोलियम पदार्थको भाउ घटाएको हो। गैरातीदेखि लागू हुने गरी निगमले पेट्रोलमा प्रति लिटर 2 तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 4 रुपैयाँले घटाएको हो। भाउ घटेसँगै काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोलको मूल्य प्रति लिटर 170 रुपैयाँ र डिजेलको मूल्य 160 रुपैयाँ कायम भएको छ। चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज र वीरगञ्जमा पेट्रोलको मूल्य प्रति लिटर 167 रुपैयाँ र डिजेलको मूल्य 157 रुपैयाँमा कायम भएको छ। यस्तै सुर्खेत र दाङमा पेट्रोलको मूल्य प्रति लिटर 169 रुपैयाँ र डिजेलको मूल्य 159 रुपैयाँ कायम भएको छ। निगमले खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखेको छ। अहिले ग्यासको मूल्य प्रति सिलिन्डर 1895 रुपैयाँ छ। अहिले एलपी ग्यासमा प्रति सिलिन्डर 300 रुपैयाँ घाटा रहे पनि आम उपभोक्ताको हितलाई मध्यनजर गरेर भाउ यथावत राखेको निगमको भनाइ छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले एकै पटक ठूला 17वटा निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। कार्यालयले आज एक सूचना जारी गर्दै निर्माण काम अलपत्र पारेको भन्दै व्यवसायीलाई कालो सूचीमा राखेको जनाएको हो। कालो सूचीमा राखिएका निर्माण कम्पनीहरूले अब 1 वर्षदेखि 3 वर्षसम्म ठेक्का प्रक्रियामा भाग लिन पाउने छैनन्। ती कम्पनीहरूले यस अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद प्रक्रियामा भाग लिन नपाउने सूचनामा उल्लेख छ। सडक विभाग अन्तर्गतको पुष्पलाल मध्य पहाडी राजमार्गको काम अलपत्र पार्ने सिरुवा कन्स्ट्रक्सन र पुष्पलाल राजमार्गको अर्को ठेक्कामा काम गर्ने भारत कन्स्ट्रक्सन, मैनाचुली निर्माण सेवा र सिद्धि साई प्रकाश कन्स्ट्रक्सनलाई कालो सूचीमा राखिएको छ। यस्तै बाणीगंगा नगरपालिकाको 4वटा ठेक्कामा काम गर्ने साहने बिल्डर्स, सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको ठेक्कामा काम गर्ने आरडी सप्लायर्स 3 वर्षसम्मको लागि कालो सूचीमा परेका छन्। यसैगरी सडक डिभिजन भक्तपुरको 2वटा ठेक्कामा काम गर्ने सुनौलो खिम्ती कन्स्ट्रक्सन, जुगल गाउँपालिकाको 3वटा ठेक्कामा काम गर्ने एस कन्स्ट्रक्सन, कागेश्वरी मनोहराको ठेक्कामा काम गर्ने थापा निर्माण सेवा र ओम नीलकण्ठेश्वर कन्स्ट्रक्सनलाई पनि कालो सूचीमा राखिएको छ। यस्तै अन्य ठेक्काहरूमा काम गर्ने Vaishnavi and Lokendra suppliers, Kharekhola enterprises, team builders, IP stationery and general suppliers, Sarthak Nirman Sewa, Saipatri Nirman Sewa र आरोग्य बिल्डर्स एन्ड कन्स्ट्रक्सन पनि कालो सूचीमा परेका छन्। कालो सूचीमा परेको अवधिभर उनीहरूले सार्वजनिक निकायको कुनै पनि खरिद प्रक्रियामा भाग लिन पाउने छैनन्। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफको कार्यकारी बोर्डको बैठकले नेपाललाई 4 वर्ष विस्तारित कर्जा सुविधा ECF अन्तर्गत 52.25 मिलियन डलर अर्थात् करिब 7 अर्ब रुपैयाँ निकासा गर्न स्वीकृति दिएको छ। बैठकले नेपाललाई तेस्रो किस्ता बापत सो रकम दिन स्वीकृति दिएको हो। 2078 पुस 28 गते ECF अन्तर्गत कोषले नेपाललाई 39 करोड 85 लाख डलर दिने निर्णय गरेको थियो। गत वैशाखमा दोस्रो किस्ता निकासा गरेको आईएमएफले तेस्रो किस्ता निकासा गर्न बाटो खोलेको हो। नेपालले महामारीपछि आर्थिक गतिविधिमा रिबाउन्ड गरेको भन्दै आईएमएफले थप रकम निकासा गरेको हो। यस्तै घरेलु माग कम भएकाले बाह्य दबाव समाधान गर्न सहयोग पुगेको, तर सरकारी राजस्व घट्दा खर्च नियन्त्रणको बावजुद वित्तीय घाटा फराकिलो भएको उसको भनाइ छ। नेपालले 2023-24मा 3.5% आर्थिक वृद्धि हासिल गर्ने अनुमान गरेको छ। अबको पालो कृषि खबर। कृषि खबरको साथमा
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
Metre ब्याजी पीडितहरू फेरि आन्दोलित भएका छन्। मिटर ब्याज सम्बन्धी बनेका ऐन कानून कार्यान्वयनको माग गर्दै संघर्ष समितिले सदरमुकाम सिराहामा प्रदर्शन गरेको हो। लामो आन्दोलनपछि सरकारले कानून बनाउन बाध्य भए पनि आफूहरूको मुद्दामा प्रशासनले बेवास्ता गरेको भन्दै उनीहरू सडकमा उत्रिन बाध्य भएका छन्। पैदल काठमाडौँ पुगेर आन्दोलन गरी कानून ल्याउन सरकारलाई बाध्य गरे पनि अहिले कानून कार्यान्वयन गर्ने निकायले व्यवस्था गर्दा सडकमा उत्रिनुको विकल्प नभएको मिटर ब्याजी पीडित बताउँछन्।
एक रति अनुशासनहीनता नहीं देखा कऽ एहि आंदोलन के एकदम सभ्य ढंग से प्रदर्शन करैत सब गोरा पुनः लाइन में जाओ और हमरा अहाँके सीडीओ साहब के और एसपी साहब के विशेष आइ हम अनुरोध करे ला मात्र एलियै कि अहाँ अपन जे है से चाल में जे है से परिवर्तन करू, पीड़ित के जे है से जल्दी से जल्दी जे है से न्याय दियौ और उ 4000 निवेदन फरछियोट करू। यदि नहीं होइ छै तऽ अहाँ कहू, हम सब अपने से काल्हि सब फरछियोट में भीड़ जेबै, अपने मने होतै मीटर ब्याजी सब हमरा लग जैसे आप ले आबै जैसे हम 100 रुपया माफ कर देलियै, वही अवस्था में हम सब चलि आयल छियै।
अदालतले पीडितको अवस्थालाई बुझेर यथासक्दो न्याय दिनुपर्ने माग पीडितहरूको छ।
मिटर ब्याजको पीडितलाई सरकारी कार्यालयमा दौडधुप गर्न निकै कठिन भएको भन्दै उनले चाँडो मिटर ब्याजी पीडितको विषयमा न्यायालयहरूले टुङ्गो लगाउनु पर्ने माग पनि सरकारवालाले उठाएका छन्।
मीटर ब्याज विरुद्ध के कानून तऽ ऐन पास भऽ गेलै, तऽ ओहि ऐन मुताबिक तऽ काम सरकार के करबाक चाही, मुदा सरकार काज नहि कऽ रहलैए। एकर सबसँ बड़का कारण की छै कि हमरा अहाँके समाज में जे देख रहल छियै अहाँ, हम अपना के राम रिझल यादव जे साउद कहब, विश्वनाथ यादव के बेटा जे कहबै कि बड़ ईमानदार छी, बड़ साउद छी, से बात नहीं है। एहि समाजे चोर है।
जिल्ला प्रशासन कार्यालय सिराहाले करिब 4000 मध्ये 300 जति मुद्दालाई मात्र समाधान निकाल्न सकेको छ। लामो समयदेखिको आन्दोलनले देशमा कानुन बने पनि त्यसको कार्यान्वयन कमजोर रहँदा मिटर ब्याज पीडितहरू समस्यामा परेकोले समस्यालाई छिटो समाधान गर्न प्रशासन चुकेको बताइन्छ। महोत्तरीको रामनगर स्थित एभरेस्ट सुगर एन्ड केमिकल इन्डस्ट्रिजले उखु क्रसिङका लागि कारखाना सञ्चालनको तयारी गरिरहेको बेला किसानहरू मूल्य वृद्धिको अडानमा रहेका छन्। एभरेस्टले आउँदो मङ्सिर 25 देखि उखु क्रसिङ गर्न प्राविधिक एवं प्रशासनिक तयारी गरेको छ। मूल्य वृद्धिको अडानमा रहेका कृषकले भने निर्धारित समयमा मिल सञ्चालन हुनेमा आशंका गरेका छन्। उखु उत्पादक कृषक संघ महोत्तरीले मिलका तर्फबाट क्रसिङको औपचारिक जानकारी गराइए पनि कृषकले भने उखु दिने नदिने विषयमा निर्णय गरि नसकेको बताएको छ। यस वर्षदेखि उखु किसानलाई छिटो छरितो भुक्तानीको व्यवस्था मिलाएको दावी एभरेस्ट मिलले गरेको छ। उखु उत्पादक महासंघले भने गत वर्षको मूल्यप्रति विमति जनाउँदै प्रति क्विन्टल उखुको मूल्य 750 रुपैयाँ कायम गर्नुपर्ने माग दोहोर्याउँदै आएको छ। मूल्यवृद्धि नभएसम्म कृषक उखु नदिने अडानमा छन्। यस वर्ष न्यूनतम 30 लाख क्विन्टल उखु क्रसिङ गरी 2,70,000 क्विन्टल चिनी उत्पादनको लक्ष्यका साथ मिल सञ्चालनको तयारी छ। यसमध्ये 18 लाख क्विन्टल उखु महोत्तरीबाट तथा बाँकी उखु सर्लाही, बारा, रौतहट र धनुषा जिल्लाबाट आपूर्ति गरिने बताइएको छ। मोरङका सिमानाका हुँदै नेपालमा निर्वाध कुखुरा भित्रिन थालेपछि किसानहरू मारमा परेका छन्। रंगेली नगरपालिका 5 स्थित आमगाछी, चाँदनी चोक लगायतका स्थानहरूबाट अवैध रूपमा भारतबाट कुखुरा तथा माछा नेपाल भित्रिने गरेको हो। खुला सिमाना तथा सुरक्षाकर्मीको मिलेमतोमा कुखुरा र माछा नेपाल भित्रिने गरेको किसानको आरोप छ।
सरकार त माथि निकायको हो होइन, हामी तल निकायको काम गर्ने किसान मान्छे हो। सरकारले चाह्यो भने अब तपाईँको बोर्डर सिल गरिदियो भने त्यो त कमसेकम त राहत त हुन्छ नि। तर अब के छ त्यसको लागि त हामीलाई थाहा हुँदैन नि। हामी त यो हेर्दैछु हाम्रो कुखुरा बिकिराखेको छैन, पारी कुखुरा यहाँ छेरेको छेरै छ, त्यही कटुवाहरूले ल्याउँछ, त्यो कटुवाहरूलाई टाइट गर्नुपर्छ। पाल्ने त ल्याउँदैन, कहिले पनि ल्याउँदैन।
म त के भन्छु भन्दाखेरि अब हजुरको भर्सकै होइन, हाम्रो यति राम्रो देश छ, हरियाली देश छ, आफ्नै देशमा उत्पादन गरेको आफ्नै देशमा खपत गरेर हिँड्नु हो भने हाम्रो देशका दाजुभाइहरू विदेशी हिँड्नु पर्दैन थियो। आज घर परिवारहरूमा गाउँ समाजमा अँध्यारो भएर होइन बुढाबुढी बालबच्चा मात्रै बस्नुपर्ने अवस्था हुँदैन थियो। हजुरको अलिकति सरकारहरूले यसमा अलिकति टाइट गरिदिए केही हामीलाई सहज हुन्थ्यो कि भन्ने आशा छ सर।
रंगेली 5 स्थित आमगाछीमा रहेको चेकपोस्ट हुँदै दैनिक 90 केजीसम्म कुखुरा भित्रिने गरेको व्यवसायीको आरोप छ। सीमामा अवैध तस्करी हुँदा 10 देशमै केही गरौं भनेर लागेका कुखुरा र माछा पालक किसान समस्यामा परेका छन्। अवैध आयातले रंगेलीसँगै सुनवर्सी, धनपालथान र रतुवा माईका किसान मारमा छन्। भारतीय कुखुरा तुलनात्मक रूपमा सस्तो हुने भएकाले तस्करी बढेको हो। प्रहरीले भने तस्करीको आरोप सत्य नभएको दावी गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पोखरामा जारी केपी ओली कप T20 राष्ट्रिय क्रिकेटको उपाधिका लागि अहिले विभागीय त्रिभुवन आर्मी क्लब र मधेस प्रदेश भिड्दैछन्। पोखरा रंगशाला स्थित क्रिकेट मैदानमा टस जितेर मधेसले पहिले ब्याटिङ गरिरहेको छ। आर्मी बागमती प्रदेशलाई हराएर फाइनलमा पुगेको हो। एपीएफलाई पराजित गरी मधेसले फाइनलमा स्थान पक्का गरेको हो। प्रतियोगिताको च्याम्पियन टोलीले 5 लाख रुपैयाँ, सिल्ड, पदक र प्रमाणपत्र पुरस्कार प्राप्त गर्नेछ।
यसैगरी उपविजेताले 2,50,000 रुपैयाँ, सिल्ड, पदक र प्रमाणपत्र पुरस्कार पाउनेछ। प्रतियोगितामा म्यान अफ the सिरिजले नगद 30,000 र बेस्ट बलरले 20,000 रुपैयाँ पुरस्कार पाउने आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमीले जनाएको छ। अबको पालो खास खास खबर। लायन्स क्लब अन्तर्राष्ट्रिय फाउन्डेसनका अध्यक्ष ब्रायन ई सिहानले जाजरकोट भूकम्प पीडितको शिक्षा, स्वास्थ्य क्षेत्रमा भवन लगायतका संरचना निर्माणमा सहयोग गर्ने बताएका छन्। आज राष्ट्रपति रामचन्द्र पौडेलसँग सिहान सहित लायन्स इन्टरनेसनलका पदाधिकारीहरूले भेट गरेर यस्तो जानकारी गराएको हो। पार्टीको मध्य पहाडी यात्राका क्रममा सुदूरपश्चिममा रहेका एमालेका अध्यक्ष केपी ओलीले कंग्रेसका सभापति शेरबहादुर देउवासँग भएको फोन वार्ताको भिडियो सार्वजनिक गरेका छन्। सामाजिक सञ्जालमा ओलीले गुडविल कलका रूपमा यसको भिडियो सार्वजनिक गरेका छन्। कुराकानीका क्रममा देउवाले ओलीलाई गृह जिल्लामा स्वागत समेत गरेका छन्। नेकपा एकीकृत समाजवादीले मंसिर 18 गते केन्द्रीय सचिवालय बैठक आह्वान गरेको छ। राष्ट्रिय महाधिवेशनको तयारीका बारेमा छलफल गर्न पार्टीले बैठक बोलाएको हो। बैठकमा अन्तर्पार्टी निर्देशन लगायतका विषयमा छलफल हुने बताइएको छ। प्रभु ब्याङ्कले ब्याङ्क अफ the year 2023 को उपाधि प्राप्त गरेको छ। बेलायतको लन्डनस्थित फाइनेन्सियल टाइम्सले प्रकाशित गर्ने पत्रिका दि ब्याङ्करले सन् 2023 को ब्याङ्क अफ the इयरबाट प्रभु ब्याङ्कलाई सम्मान प्रदान गरेको हो। सन् 2000 देखि दि ब्याङ्करले प्रदान गर्दै आएको bank of the year award विश्वव्यापी ब्याङ्किङमा सबैभन्दा प्रतिष्ठित अवार्ड मानिन्छ। दुई सातादेखि चीनका बालबालिकामा फैलिएको श्वास प्रश्वास सम्बन्धी रोगको जोखिममा नेपाल पनि रहेको विज्ञहरूले औल्याएका छन्। चीनमा आकस्मिक रूपमा निमोनिया जस्तै श्वास प्रश्वास सम्बन्धी रोग फैलिएपछि सतर्कता अपनाउनु पर्ने विज्ञको भनाइ छ। चीनमा बालबालिकामा ज्वरो आउने, रुगाखोकी लाग्ने र श्वास प्रश्वासमा समस्या जस्ता लक्षण देखिएका छन्। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 300 रुपैयाँले घटेको छ। आज छापावाला सुन 1,19,000 रुपैयाँ, तेजाबी सुन तोलामा 1,18,450 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य भने आज तोलामा 20 रुपैयाँ बढ्दै 1,540 रुपैयाँ पुगेको छ। अबको पालो एभिन्युज एट मौसम। हाल देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। आज दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:37 भयो भने सूर्यास्त 5:08 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यससहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।